साउदी पनि म 9 वर्ष बसेँ।
पैसा कमाउन।
पैसा कमाउन।
तपाईँ कतिको रुनुहुन्थ्यो यता बसेर?
रुन्थिनँ।
अत्यार लाग्थेन भने 9-9 वर्षसम्म विदेशमा पठाउँदाखेरि?
आउँदै जाँदै गरेपछि के को अत्यार लाग्ने।
एक एक बिहाहरू गरियो सबै।
छोरछोरी पढेर उत्रिए अनि मैले घरमै बोलाइदिएको हो क्या। आफ्नो बुढो साथमा भएपछि रमाइलो भइहाल्छ नि।
हो?
हजुर।
कति कमाउनु भयो उहाँले साउदी गएर?
कमाउनु हो नि अनि थुप्रै कमाउनु हो। अब छोरो छोरी पढाएँ, खाना टन्न पुगिरहेको थियो, त्यही खाँदैछ म आजसम्म अलिअलि। रमाइलै हो। घर बनाइयो, जग्गा नि किनियो अलिकति।
अब जाने कि नजाने?
अब नजाने।
आजैभरि त हाम्रो नि हातगोडा चलिरह, खानालाई गुजारा चलिहाल्छ नि होइन, किन जानु पर्छ नि अर्काको देशमा।
खायो नि त।
आइज।
तपाईँहरूको बाख्रा यो
हजुर।
अँ हाम्रै हो।
कतिवटा खान?
पहिला त थियो, बिचमा आएर सबै कोही मर्ने केही हुने आएर सकियो। छवटा छन्।
यिनीहरू ब्याउने हुन्?
अँ यी तिनवटा ब्याउने छन्, यस्तो खसी हो,
कतिवटा पाउँछन् यिनीहरूले?
जो जोडा पाउँछ।
दुधबाट पाउँछ। जा।
अनि बाख्रा पाल्नु भएको अब खसी भयो भने यतैबाट बिक्छ होला नि खसी त राम्रै दाममा है?
राम्रै दाममै बिक्री हुन्छ।
कसरी बिक्री हुन्छ नि?
अहिले अब 450देखि लिएर 500सम्म जिउँदो जिउँदै जसो।
जिम्दैमा जोखेर लैजान्छन्।
अनि काटेर बेचेको चाहिँ?
काटेर अब बजारतिर अलि महँगो छ, यतातिर नि अब अहिले 700 जस्तै पुगिसक्यो, 650 त बढियो, तर 700 भन्न थाल्यो हजुर किलाको।
अनि तपाईँहरू बुढाबुढी गोठा लाउनु भयो?
हजुर गोठाले भनिदियो नि भयो, किन भन्दा
होइन, बस्ती लिन आयो क्या म त,
गोठालै हो।
घरमा काम भ्याएर अनि बस्ती लिन आयो कि। पराल छ, पराल बोक्नु हो।
गोरु यतै बाँधिन्छ, बाख्रा उता लगिन्छ, त्यहाँ दुईतिर हो।
गोरुको गोठो यहीँ छ, बाख्रा मात्रै घर जान्छ, त्यही भएर एउटा गोरुतिर जानु पऱ्यो, एउटा बाख्रातिर जानु पऱ्यो, त्यही भएर
ए गोरुलाई चाहिँ किन नि घर नलाने?
गोरुलाई अब यहाँ कटेर यतै खेत भयो हुनाले यतै मलहरू यतै हालिन्छ।
यतै खेत छ, त्यसो भएर
त्यो भएर उता चाहिँ कहिले उता कहिले यता हो, सधैँ उता नि हुन्न।
गोरु पनि पाल्नु भयो।
गोरु पनि पाले।
अनि दुध खानलाई गाई भैँसी?
दुध गाई भैँसी छैनन्, किनेर खाने। भैँसी चाहिँ पालिए।
मान्छे नै छैन, गर्ने जानै छैनन्।
धान कम घाँस नकाट्न नसक्ने। गोरु चाहिँ अब खेती गर्नलाई पनि अलि आवश्यक हुने। अब भैँसीको दुध त अब किनेर खाए पनि पाइन्छ जति होइन, त्यो हुनाले भैँसी चाहिँ पाले छैन।
ल
ल आऊ, आइज आऊ,
ल ल ल आइज ल ल ल ल आऊ आयो ल आऊ आऊ घर जानु ल ल ल आऊ ल आऊ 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 ल गोब्री ल ल ल आइज ल ल ल ल
ल आइज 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 आऊ आइज आइज ल आऊ। ए माथि कराउनु थाल्यो अरू जग्गा।
आइज ल ल ल ल यी हेर्नुहोस्, हाम्रो बाख्रा सबै आउँछन् मैले बोलाइदिएपछि।
ए यति जाति बाख्रा।
हाम्रो पनि आयो। ल
त्यो होइन
आऊ ल
ल बस्नु त अब यहीँ बस्नु बस्नु,
बोक्न दिँदैन,
त्यता हाल्दै मकै
यहीँ बस्नु, यहीँ मकै छोडाउँदै खुवाउँदै गर्नु न, हातमा बस्नु ल।
झन् दिनु तपाईँ छोरा
ल।
लड्छ यिनीहरू।
ए
ल उता उता मकै नै भोगै लिएर हिँड्यो।
अगाडि यतापट्टि यता।
छोडाउँदै हाले होइन।
तपाईँहरू कतिजना हुनुहुन्छ घरमा?
हामी छौँ छोरा छोरी, अहिले त अब नाति अनि हामी दुईजना
अहिले यति बेला त नाति र बुहारी अनि हामी दुईजना मात्रै।
पाँचजना छौँ।
तपाईँको नातिनी हुनुहुन्छ?
नाति पनि छ, छोराको छोरा,
कति वर्षको?
2 वर्षको।
नाति खेलायो, घर खेत गर्यो होइन, बाख्रा गोरु चरायो, लयो, बाँध्यो, कति रमाइलो छ है?
रमाइलै छ होला, रमाइलो मान्नु पऱ्यो अघि।
उहाँलाई चाहिँ अलि रमाइलो लाएर हिँड्छ क्या, तपाईँलाई रमाइलो छैन?
रमाइलै हो, रमाइलो हो नि होइन, किन रमाइलो नहुने नि।
उहाँलाई झन् नाति खेलाउनु पाएपछि रमाइलो भयो।
अँ नाति नातिना छन्, वस्तु भाउ छन्, आफ्नो बुढो साथमा भएपछि रमाइलो भइहाल्छ नि।
हो?
हजुर।
अनि हामीले अहिले बसेर गफ गरिरहेको यो चाहिँ तपाईँहरूकै बारी हो।
हजुर, हाम्रै हो।
यो के को हो यो?
यो नल कोदाको।
कोदो रोप्नु भएको थियो यहाँ?
कोदो रोपेको थियो।
कति फल्यो यसमा कोदो?
खै फल्यो होला, अहिले त खासै भएन, 5-7 पाथी भयो होला। यो कोदै थिएन, राम्रो थिएन। यो खेत रोप्ने ठाउँ कोदो रोपे हो। पानी अलिक कम भयो हुनाले त्यति राम्रो भएन
जसलाई थियो त्यति आयो।
अब त्यो कोदो के गर्ने अब?
कोदो। अब गोरु अब पिनेर ढेँडो नि खान्छन् खानेहरूले, जाँडसाँड पकाउनेले किन्छ, त्यस्तै हो कोदो।
गोरुलाई खुवाउने, पिन्ने, कोही पकाएर रौसी पार्ने।
तपाईँहरू घरमा चाहिँ बन्छै बन्दैन जाँड रक्सी?
बन्दैन हाम्रो घर त,
हाम्रो चाहिँ बन्दैन, अरूले बनाउँछन्, अरूले लान्छ,
बेचिदिने यो कोदो। 200 रुपियाँ पाथिमा लान्छन्।
अन्त बाहिर किन्छन्। पिनेर खान मन इच्छा हुनेले खान्छन्
जातले त पाएको, हामीले बनाउँदैन क्या।
र अब हामीहरू जातले जाँड त खान्छन्, तर भएन घरमा बनाइँदैन।
किन घरमा बनायो भने आफैले खाइन्छ भनेर हो क्या?
होइन, म त्यति खान्न म, अनि अरू खाने मान्छे नभएपछि त्यति हो हुन्न।
तपाईँ खाँदै खानुहुन्न कि त्यति खानुहुन्न?
म चाहिँ हल्का अलिकति थोरै खाने मात्रै।
अनि दिदीले?
उसले खान्न, खाँदैन उसले, छोरी मान्छे हो।
अहिले चाहिँ खास गरी नेपालमा कृषकहरूलाई नि खेतबारीमा काम गर्नेहरूलाई फाइदा छैन, लगानी गर्यो लगानी डुब्छ भन्छन्, के छ तपाईँहरूकोतिर?
छैन छैन छैन,
हाम्रोतिर नि त्यही हो। अहिले अब सबै जग्गा चाहिँ बाँझो हुन थालिसक्यो नि। किन भन्दा अब अहिले एउटा खेतालोलाई 800 पर्छ। अब दुई बोरा एक बोरा चामल किन्यो भने 1600मा पाउँछ। अब एक महिना टन्न खान्छ, 2 दिन मेला गयो भने जति पनि हुने भयो हुनाले यो खेतीतिर मान्छेले उ गर्दैन, बाँझै भइरह।
त्यति साह्रै खेती नै गर्दैन क्या, जहाँसुकै अब बाँझै लडिसकेछ।
त्यो त आफ्नो आफ्नो चाहिँ हामीले आफै गर्ने भयो हुनाले आफ्नो खेती चाहिँ अब कोही कोहीले अब गरेका छन्। अब ती जान नहुने र घरमा मान्छे नभएको उसले चाहिँ गर्न सक्दैन, गोरु नहुनेले अलिक गाह्रो छ।
हाम्रै खेत कति बाँझै लडेछ।
हाम्रो पनि आधी आधी जस्तो बाँझै छ। अब आफूलाई खान पुग्ने मात्रै रोपिए भनौँ न।
जस्तो नि अब यो गरामा तपाईँहरूले कोदो लगाउनु भयो, अब यो कोदो काट्नुभयो, लगेर अब ठटाएर थन्काइ पनि सक्नुभयो होला, फाइदा भयो यसबाट आफू दुःख अनुसार?
के फाइदा त्यो हुँदैन त्यस्तो कहिले।
छैन छैन, 600 रुपियाँमा 800 रुपियाँमा खेतालो भन्छ।
यो अब यसमा
अब यहाँ रोप्दैखेरिमै अब 6-7 जना 5-6 जना लाग्छ, अनि त्यसको निवेक पनि आउँदैन
जोत्ने गोरु त्यही हो, केही छैन। त्यो नाप्ने नि केही नै हुँदैन खेती गरेर।
आउँदैन।
अहिले चाहिँ
बाँझो नराखौँ आफ्नो बारी भन्ने मात्रै भयो है।
बाँझो नराखौँ आफ्नो बारी भन्ने मात्रै हो।
आफ्नो बारी बाँझो नराखौँ।
अब के त्यो छर्ने भनेर कहिले मास कहिले कोदो, धान नभए अर्थ अर्थ चिज छर्ने भनेर छरे मात्रै हो।
अहिले
अब प्रायः जसो यतापट्टि भेगतिर सब बाँझै छ खेतै, राम्रो राम्रो खेतहरू बाँझै छ।
अहिले जानुभयो भने सबै बाँझै भएको देख्नुहुन्छ त्यता।
त्यो आराबदेखि अब
त्यही त नि, अब यी पाखाहरू पनि हरिया हुनुपर्ने होइन।
तर छ त्यस्तो छैन। मान्छेहरू खेती गर्ने, खेती किसान गर्ने भन्ने कुरो एकदम कम छ खेतीमा। फेरि
सबै बजारतिर गइसकेको छैन। हिजो आज काम गर्ने मान्छे नै छैन कि गाउँहरूमा कोही पनि बस्दैन खेतीमेती, सबै छोडेकै घर छन्।
त्यो पनि हो, सरकारले फेरि कृषिलाई भनेर सबै कुरो दिएका भन्छन्, तर यहाँ केही आएको हामीले देख्दैनौँ।
अब
यस्तै हो
अब खेती गर्यो फाइदा हुँदैन भन्नुहुन्छ, फेरि यहीँ गाउँमै बस्नु भएको छ, घर खर्च कसरी चल्छ त नि?
घर खर्च अब यस्तै हो, दिया वस्तु।
भनिहालेँ नि, एक दिन मेलामा गयो 800 रुपियाँ आउँछ है, 2 दिन मेलामा जाने नि एक बोरा चामल आउँछ, हो कि होइन भन्नु न।
मेलामा काम गर्न सक्नेलाई काम गर्नेले काम गर्छन्।
हजुर,
अनि त्यही खाएर नि गुजारा चलाउनु परेन आफ्नो खेती गर्न भन्दा।
खेती गर्न भन्दा मान्छेले निबेक खान जान्छ क्या अहिले, त्यस्तो
मान्छेहरू त्यसो गर्न थालेछ क्या हिजो आज।
त्यस्तो हो। त्यो
एउटा कुरो त, अर्को कुरो अब धेरै अब गाउँ छोड्दै हिँड्दै गरे सबैको बाँझै लडेछ, गरेर नि खाछन्, त्यसै गरेर नि खाछन् क्या।
बाँझो त्यसै गर भन्दा नि गर्दैनन् अहिले।
तपाईँहरूको चाहिँ कसरी चलेको छ गुजारा?
हामी त अब अलिअलि अब पुरानो खेतीपाती गर्ने खेतीले नै हो अलिअलि खानेहरू, अरू यताउति चाहिँ अब अलिअलि जागिरे छन् छोराहरू, थोरथोरै जागिर छ, बुहारीको पनि छोराको पनि, त्यहीबाट तैपनि हामी खेती चाहिँ गर्छौँ आफै।
खानालाई त पुग्छ हाम्रो त अलिअलि।
अब यो माटोसँग खेलेर खेती गर्दाखेरि फाइदा हुन्छ कि यी गोरु बाख्रासँग लडेर यी पशुपालन गर्दा फाइदा हुन्छ यता तपाईँकोतिर?
खेती गर्नभन्दा अब सक्यो भने पशुपालनमा फाइदा हुन्छ भन्दा अब बजार पनि बजार पनि हुन्छ अब खेतीपातीको
मैले 28वटा नि बनाएको थिएँ बाख्राहरू, 28वटा नि बनाएको थिएँ मैले बाख्रा,
यहीँ?
अब बाख्राको 28-30वटा पनि थिए।
यही ठाउँमा मैले 28वटा नि बनाएको थिएँ।
म सुरुमा आएर साउदीबाट आएर यी बाख्रा पाल्ने भनेरै धेरै नै पालेको, पछि आएर अब अलि सकिएन, यिनलाई खुवाउनै नसकिने, अब नखुवाएपछि राम्रो पनि नहुने।
लास्टमा गएर अहिले हटाएको, सकिनँ मैले भनेर हटाएको।
अहिले थोरै पालेको मात्रै 5-7वटा।
तपाईँ साउदी पनि जानुभयो
साउदी पनि म 9 वर्ष बसेँ।
पैसा कमाउन?
पैसै कमाउनु भनेर भन्नुभयो।
अब यो पैसाको कुरो चाहिँ तपाईँलाई नसोधौँ, कति कमाउनु भयो उहाँले साउदी गएर?
कमाउनु भयो नि अनि थुप्रै कमाउनु भयो। अब छोरो छोरी पढाएँ, खाना टन्न पुगिरहेको थियो, त्यही खाँदैछ म आजसम्म अलिअलि।
छोराछोरी पढेर उत्रिए,
छोराछोरी पढेर उत्रिए अनि मैले घरमै बोलाइदिएको हो क्या।
बिहाहरू गरियो सबै।
छोरीको पनि बिहा गरियो, छोराको पनि बिहा गरियो, अनि घरमै आउनु भनेर बोलाएको क्या मैले।
कति दुःख गर्ने है।
अब हामी नै कमाउँछौँ भने अब
कति दुःख गर्ने भनेर बोलाइदिएको हो कि।
उहाँ विदेश गएर तपाईँहरूको घर परिवारमा के के परिवर्तन भयो, के के गर्नुभयो, घर सर बनाउनु भयो कि छोराछोरीलाई पढाउने र यताउता?
बनायो घर पनि बनाइदियो, बनायो घर नि। अन्त पक्की घर त बनाउन सकिएन, मानौँ भयो नि बनाइयो, घर बनाइयो, जग्गा नि किनियो अलिकति, जग्गा किनेर घर बनाएर नि बस्यौँ। अनि छोराछोरी नि पढाएँ, ऋण जति सबै तिरेर सकियो, राम्रै भएको थियो,
त्यो होस्, विदेश पठाएर राम्रै भयो।
राम्रै भएको थियो।
राम्रै हो।
अब जाने कि नजाने?
अब नजाने, अब उमेरले पनि दिँदैन। अनि त्यसपछि अब भयो अगाइयो पनि। अब जाने भए त छोडिँदैन थियो ऊ बेलै।
अब कमाउनु पनि राम्रै कमाउनु भएको रहेछ।
होइन अब नजाने, अब छोराको खुट्टा उभिने भए बुहारीहरू बुहारीकै खुट्टा उभिहाल्छ। आजैभरि त हाम्रो नि हातगोडा चलिरह, खानालाई गुजारा चलिहाल्छ नि होइन, किन जानु पर्छ नि अर्काको देशमा, आफ्नै देशमा बसेर गरे नि त पुग्छ नि खाना, अनि पुग्दैन र।
त्यो त पुगिरह्यो होला नि त, नत्र कसरी खानुभयो र?
त्यही त।
गाह्रो कतिको हुँदो रहेछ विदेशमा काम गर्दा? नेपालमा यसरी खेती किसानी गर्न गाह्रो कि विदेशमा गएर अर्का काम गर्न गाह्रो?
विदेशमा अब अर्काको उसमा अन्डरमा बसेर काम गर्नु त गाह्रो त गाह्रै हुन्छ।
हजुर,
तैपनि पैसाको लागि मान्छेले अब त गाह्रोलाई भुले हुन्छ, गर्छन्,
यो गोरु बाख्रा उता
बाध्यता पनि हो,
बाध्यता पनि हो।
लगाऊ न, लग्नु
घर परिवारलाई हेरेर पनि आफूले चाहिँ अब काम गर्नुपर्छ। अब राम्रो ठाउँ पऱ्यो भने विदेशमा पनि नराम्रो त हुन्न, अब कमाइ हुन्छ।
छोडिदिनु, खान्छ त्यसलाई काट्न गाह्रो हुन्छ नि त।
तर अब कमाइ हुन्छ भनेर वहीँ कमाएर सधैँ बसिरहनु पनि हुन्न। अब फर्किएर आफ्नो देशमा पनि केही गरे हुन्छ नै। अब सबै विदेश विदेश भन्छन्, अब नराम्रा ठाउँहरू पनि पर्छन्। कति अब हामीले साथीहरूलाई अब भात खुवाएर पनि राख्न पर्यो, अब राखियो पनि रोडमै, त्यस्तो पनि हामीले देख्यौँ।
राख्नु पर्यो।
अब धेरै 9-10 वर्ष बस्दाखेरि थुप्रै त्यस्ता मान्छेहरू पनि भेटिए र देखियो पनि।
अब 9-9 वर्ष विदेश बस्नुभयो रहेछ, विदेश बसेर पैसा त कमाउनु भयो उहाँले। तपाईँलाई यहाँ एक्लै बस्दाखेरि के के गाह्रो हुन्थ्यो उहाँ विदेश रहँदाखेरि?
गाह्रो त अब घरमा छोरा मान्छे भएको जस्तै नभएको हुन्थेन है, भइहाल्छ नि। अनि छोरा मान्छेले गर्ने काममा सम्झना आउँथ्यो नि, अनि त्यही हो।
जस्तै के के काममा यो खेतबारीको?
बारी अब गोरु चलाउनु पऱ्यो भने अब छोरो मान्छे चाहियो, अब खोज्न पऱ्यो, विभिन्न असजिलो हुन्छ। आइमाईहरूलाई मात्रै अब यो गरेर खान चाहिँ गाह्रो छ।
जोत्न ओर्न यताउता गर्नलाई गाह्रो हुन्थ्यो, पैसा लगाएर खोज्न पर्थ्यो, पैसा भयो भने मान्छे पाइँदैन थियो, त्यस्तै हो कि।
तपाईँ कतिको रुनुहुन्थ्यो यता बसेर?
रुन्थिनँ।
अत्यार लाग्थेन भने 9-9 वर्षसम्म विदेशमा पठाउँदाखेरि?
आउँदै जाँदै गरेपछि के को अत्यार लाग्ने,
एक एक दुई दुई वर्षमा आउँथेँ म,
दुई दुई वर्ष आउँदै जाँदै गर्ने। फेरि आफू सराको छोरछोरी थिए,
1-1.5 वर्ष 2 वर्ष।
छोरी आफू मात्रै थियो, छोरो आफू मात्रै थियो, त्यति अत्यार नै लागेन, त्यति साह्रै उनी भएन क्या, ठिकै भयो। कमाउने नै त्यति बेला हो, केटाकेटी नहुर्किएर नपढेर नउत्रिन्जेल रोएर नि त भएन नि, अनि रोएर भएर सम्झेर भएर
भएन, तर सम्झना त आउँथ्यो होला नि त। के आउँथेन?
आउँथेन।
परिवारलाई सम्झिनु त भइहाल्छ नि, सम्झिनु त किन।
जसले नि सम्झिन्छ नि, यहाँ लजार नभन्नु होला।
तपाईँलाई आउँथ्यो आउँथेन ल भन्नु त, उहाँलाई त आउँदैन थियो।
किन आउने, अब परिवारको सम्झना त भइहाल्छ नि। अब विदेशमा बस्यो नि अब घरमा के गरे, कस्तो भयो, के भयो भन्ने त अब 2 वर्ष 28-30 महिना बस्ने। अब हुन त साथीहरू थुप्रै वर्ष नि बस्छन्, 4-5 वर्ष बसेर नि बसेछन्, 7 वर्ष बस्ने पनि देखियो।
आउने जाने गरेपछि त त्यति साह्रै हुँदैन क्या।
तर परिवार बिर्सियो।
तपाईँको त आफ्ना आफन्त अब पहिल्यैदेखिका साथीभाइ यतै हुनुहुन्थ्यो होइन, अब त भुल्ने बाटो पनि भएको थियो होला, ठिकै थियो होला, आफ्ना छोरछोरीहरू साथमा थिए, बढी गाह्रो त उहाँलाई भयो होला।
आफ्ना छोरछोरी साथमा थियो है।
तपाईँलाई कतिको याद आउँथ्यो परिवारको?
हामीलाई पनि अब हामी कम्पनी हामी अब 400 जना जति थियौँ, नेपाली थियौँ नि त। नेपाली नेपाली भएपछि त धेरै काम गर्न बस्न चाहिँ सहिलो नै हो। अब कोही ठाउँमा अब एउटा व्यक्तिको घरमा पऱ्यो भने त मान्छेलाई अलि गाह्रै हुन्छ बस्नलाई। कम्पनीमा काम गर्दाखेरि खासै त्यस्तो चाहिँ ऊ गरिएन, साथीभाइहरू सबै भयो हुनाले चाडबाड पनि अब दसैँ तिहार आए पनि अब राम्रोसँग मनाउने ऊ गर्थे, रमाइलो हुन्थ्यो।
रमाइलो हुने।
कम्पनीले त्यस्तै ठाउँ छुट्याइदिएको थियो, राम्रै थियो।
ओइ मकै अड्काउँछ क्या, उता दिनु न, उता अर्को अड्काउँछ, खोइला अड्काउँछ क्या, त्यत्तिकै निल्छ।
ल जा यता
ओहो हजुरहरूलाई नै हान्दैन बाख्राले।
हान्दैन माया मान्छे। खायो नि त।
ल ल
ए टोकिदिँदो रहेछ।
चपा चपा
ल
ल आउनु बस्नु दिदी। कति मजा मजाको आउँथ्यो खसी, कति किलो होला नि यो?
होला 30-32 किलो छ कि।
अनि घरै आउँछन् है लिन ग्राहकहरू?
अँ घरमै आउँछ, त्यस्तो बजारतिर लानु पर्दैन, घर घरै आउँछ। यहाँ हुन पऱ्यो चिज
अब यो कोदाको नल यो छ नि, यो नल लगेर के गर्ने?
यिनै वस्तुलाई हाल्ने हो, यिनै वस्तुले खान्छ।
यिनै वस्तुलाई हाल्ने
खान्छन्?
एक काटेर लहर हाल्ने हो,
यो खान्छन् है?
खान्छ खान्छ।
खान्छ यो सबै लगेर काटेर राखेर।
अहिले ठुटै बनाइदिइसक्यो, काट्न नआउने बनाइसक्यो।
अर्का थरी नै आइसक्यो ती गोरुहरू। ए गोरुलाई नि उता धवाइदिए बाउ जा, त्यसले ठुटो बनाउँछ, काट्न दिँदैन है।
जाऊ न लौ लौरो लिएर जाऊ त।
ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
ल हजुर।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।